जो केवल संसारलाई मात्रै देख्नेवाला मन छ, संसारलाई मात्रै जान्नेवाला जो मन हो, वो विषयाकृत मन हो। जुन मनमा संसार बसिसकेको छ, जुन मनले केवल संसारलाई नै श्रेष्ठ मानेर हेर्न तडपिरहेको छ, त्यो मनले परमात्मालाई जान्न सक्दैन। तमोगुणमय मन, रजोगुणमय मनले परमात्माको बारेमा कल्पना गर्न पनि सक्दैन, जान्न त बहुत दूर की बात। समझे कि नहीं? जिस मन में तमोगुण रजोगुण समाहित हो, वह मन परमात्मा की कल्पना नहीं कर सकता। जिसकी उपासना के द्वारा दृश्यते तुग्रया बुद्धया सूक्ष्मया सूक्ष्मदर्शिभिः, जिनका मन उपासना के द्वारा सूक्ष्म अति सूक्ष्म अति परम सूक्ष्म हो गया हो,
तरकी न सकहि सकल
रजोगुण तमोगुण रहित सत्वगुणमय जिसका मन हो गया हो। यहाँ तो भगवान श्री कृष्ण ने अर्जुन को कहा, अर्जुन इससे भी काम नहीं चलेगा। फिर प्रभु गुणातीत भव अर्जुन, हाँ गुणातीत बन, नैस्तरगुण्य भव अर्जुन, तीनों गुण रहित बन। तो गुणातीत अवस्था में उन्हें देखा जा सकता है, जाना जा सकता है, उन्हें प्रत्यक्ष दर्शन किया जा सकता है। तो उपासना के द्वारा पवित्र विचार, पवित्र कर्म, पवित्र संगत, पवित्र भोजन, ध्यान दिनुहोला। यसलाई गौतम बुद्धले सम्यक दृष्टि भन्नुभयो। सम्यक भोजन, सम्यक दृष्टि, सम्यक मन, सब सम्यक हुनु पर्यो। सम्यक मन दृष्टिको लागि अनि सात्विक भोजन हुनुपर्छ। पवित्र उसलाई भनियो जसमा सात्विकता हुन्छ। यो सन्दर्भ आइहाल्यो, तपाईहरुलाई म भनिहालौँ। कतिपय बुद्धिवादी मान्छेहरू गाईको रगत र दुधमा के फरक भन्छन्। आखिर त्यही रगतबाट दुध बने हो, अनि दुध चाहिँ पवित्र हुने, रगत चाहिँ नहुने भन्ने कुतर्क गर्छन्। कतिपय मान्छेहरू माछो, सी फुड र अन्डालाई फलाहार मान्छन्। हेर्नुहोस् है उटपटाङ। और कतिपय भेगन, भेजिटेरियन नै, भेगन जहाँ एनिमल्स फुड नहो त्यसलाई मान्छन्। यी सबको एउटै उत्तर हजुरहरूले ध्यान दिएर सुन्नु। हाम्रा ऋषिमुनिहरूले कुनै वस्तुलाई राम्रो वा नराम्रो भन्नुभएको छैन। राम्रो कुनलाई भन्नुभयो त भन्दाखेरि जुन वस्तुबाट सतोगुणको आर्जन हुन्छ, सतोगुण प्राप्ति हुन्छ, त्यो वस्तु चाहे एनिमलको थ्रु हो, चाहे वनस्पतिको थ्रु हो। वनस्पतिमै पनि जुन वनस्पति तमोगुणको कारक छ त्यसलाई त्याजनीय भनिएको छ। जस्तो लसन, प्याज इत्यादि ये तमोगुणको कारक, रजोगुणको कारक हुनाले त्यसलाई वैष्णवजन भक्षण गर्दैनन्, किनकि त्यसले तमोगुण रजोगुण बढाइदिन्छ। तमोगुण रजोगुणले मनलाई भारी, बुद्धिलाई बोधे बनाइदिन्छ। बुद्धि बोधे हुन्छ, मन भारी हुन्छ, चञ्चल हुन्छ। चञ्चल मन शङ्का गर्नेवाला हुन्छ। संशयात्मा विनश्यति, शङ्कालु व्यक्ति सदा उसको नाशै हुन्छ। त्यसकारणले जुन जुन पदार्थबाट मन सतोगुणमय हुन्छ त्यो पदार्थलाई पवित्र भनियो।
जस्तो मन्दिरमा छालाको पेटी लगाएर जान वर्जित छ, तर त्यही मन्दिरमा पुजारी छालामाथि बसेको छ। यो कस्तो अन्याय हो? विचार गरौँ त। भक्तलाई चाहिँ छालाको पेटी पर्स बाहिर खोलेर जानुपर्ने बाध्यता, तर पुजारी चाहिँ छालामाथि डम्म बसिरहेछ। त यहाँ विरोधाभास हुन्छ कि हुँदैन? त कारण सज्जनहरू के हो त भन्दाखेरि बाघको छाला मृगको छालाबाट जो एनर्जी उत्पन्न हुन्छ त्यो मनको स्थिर गर्नेवाला, मनको ऊर्ध्वगामी गर्नेवाला, मनको सात्विक गर्नेवाला हुन्छ। त्यहीँ गाईको, भैँसीको, बाख्राको, गधाको, ऊँटको छाला जो छ मनको तल खिच्नेवाला, भारी बनाउनेवाला, तमोगुणवाला, तमो ऊर्जाको उत्पन्न गर्नेवाला हुन्छ। तो वहाँ छाला शुद्ध अशुद्ध होइन रहेछ। वहाँ छाला शुद्ध अशुद्ध होइन रहेछ। शुद्ध अशुद्ध के रहेछ? छालाबाट उत्पन्न हुने जो परिणाम हो त्यो शुद्ध अशुद्ध रहेछ। तो गाई, बाख्रा, भैँसी अन्य जनावरको छालाबाट तमोगुण रजोगुणको विद्युत प्रसारण हुने हुनाले त्यसलाई पवित्र स्थानमा वर्जित गरियो। त्यहीँ बाघको छाला, त्यसमा पनि मृगको छाला, मृगमा पनि कालो मृगको छाला, त्यसबाट जो एनर्जी एक्टिभ हुन्छ त्यसले मनलाई सात्विक स्थिर गराउनेवाला, मनलाई माथि उठाउनेवाला हुने भयो, बुद्धिको तीक्ष्ण गराउनेवाला भयो। त्यसमा बसेर ध्यान गर्दाखेरि कस्मिक एनर्जी जो फरहेडले खिचेर ल्याउँछ त्यो ग्राभिटीले तलतिर तानेको हुन्छ। तलतिर गएको एनर्जीलाई कुण्डलिनीको माध्यमबाट र आसनको माध्यमबाट माथि फर्काउनुपर्छ।
196।
जसको कुण्डलिनी जागरण भएको छैन या जसले कुण्डलिनी जागरण गर्न चाहन्छ ती साधकले आसनको विशेष ध्यान दिनुपर्छ।
149।
भगवान श्रीकृष्ण गीताको छैठौँ अध्यायमा आसनको बारेमा बडो विस्तारले वर्णन गर्नुभयो। पहिले भूमि शुद्ध हुनु पर्यो, त्यो भूमिमा गाईका गोबरले लिपेको हुनु पर्यो। गाईको गोबरमा यस्तो सामर्थ्य हुन्छ कि उसको परमाणुद्वारा आसपासकी वातावरणलाई सात्विक गरिदिन्छ, विशेष प्रकारका मनमा संक्रमण गर्ने भाइरसलाई नष्ट गरिदिन्छ और ग्राभिटीको क्षमतालाई उसले न्यून गरिदिन्छ।
जाते।
त्यसकारण पहिले गोबरले भुइँ लिप्ने, त्यसमाथि गोबरको साथ अर्को कारक तत्त्व मनको सात्विक र विद्युतीय रिफ्लेक्स गर्नेवाला कुश ओछ्याउने, कुशको चटाई, कुश की आसन, उसके ऊपर ऊन, सबसे पवित्र ऊन भेडा का ऊन, हिमाली अजा बकरी, खच्चर पनि भनिन्छ क्यारे जसलाई, के अरे च्याङ्रा, भेडा च्याङ्रा, त्यसको ऊन पवित्र हुन्छ हिमालीय क्षेत्रका विशेष गरेर। त्यसको कम्बल बिछ्याउने, त्यसमाथि अनि मृग चर्म वा व्याघ्र चर्म ओछ्याउने, त्यसमाथि रेशमी कपडा बिछ्याउने, त्यसमा पनि रङ कि त सेतो कि पीतो हुनुपर्छ, खैरे पनि चलेगा। त्यो न त अल्गो हुनुभयो न होचो हुनुभयो, एकदम मिलेको एक समान, न ऊंच न नीच, एक समान मिला हुआ आसन होना चाहिए। गाय को गोबर से लिपे हुए स्थल पर उसको बिछाना होगा। हाँ, तब योगी गुरु आज्ञा से उस पर बैठे, मनमुखी नहीं, उपविश्यमासने। भगवान कहते हैं गुरुदेव के सन्मुख गुरुदेव के आज्ञा से तुम उस पर विराजमान हो जाओ, बैठ जाओ। और बैठकर जब प्रक्रिया परब्रह्म परमात्मा की मंत्र, ध्यान और प्राण मुद्रा, ये चारों एक साथ मिलना जरूरी है। ध्यान, मंत्र, मुद्रा और प्राण। शरीर के मुद्रा के अनुसार प्राण, तत्अनुसार मन्त्र, तत्अनुसार ध्यान, जब ये एक साथ मिलता है उस समय ब्रह्मांडीय ऊर्जा बड़ी तीव्र गति से उस साधक के तरफ, जैसे कोई माथिबाट जलको धारा खसाले जस्तै खस्छ। सहस्रारबाट झरेको त्यो सुषुम्नाको मार्ग हुँदै इडा पिङ्गला सहित भएर सधैँभरि ग्राभिटीले तलतिर लगिरहेको हुन्छ। यसलाई प्रसव प्रक्रिया भनिन्छ। हाम्रो ऊर्जा निरन्तर ग्राभिटीतिर गइरहनु यो प्रसव प्रक्रिया हो। ऊर्जा निचेको तर्फ तलको तर्फ प्रवाहित हुनु यो बन्धनको कारण हो, यो अज्ञानको कारण हो। यसले बुद्धि बोधै हुन्छ, व्यक्ति मूर्ख हुन्छ, विषयी हुन्छ, किनकि उसको वृत्ति तलतिर गइरहन्छ और प्रकृतिमा निरन्तर ये प्रवाह भइरहेको हुन्छ। पृथ्वीको ग्राभिटीले अन्तरिक्षको ऊर्जालाई तलतिर तानिरहेको हुन्छ। त्यो पहिले उस जीवित प्राणी और मनुष्यमा जान्छ और उसको माध्यमबाट तल जाँदाखेरि सारा तत्त्वको तलतिर वृत्तिको प्रवाहित भइरहन्छ। कोही पनि वस्तु पृथ्वीमा पुग्दाखेरि त्यो रूपान्तरण भएर अनेक भएर प्रकट हुन्छ। अब योगीहरूले यो रहस्य थाहा पाए कि उसको मूलाधारमै रोका जाए तो पहिले कुचालक आसन, डिभाइन एनर्जीको कुचालक आसनका व्यवस्था भयो। सुचालकले त तल पठाइदिने भयो नि। अब त्यसमाथि जब आसन सिधा गरेर बसेको योगीको मूलाधार तातिन थाल्छ, एउटा आसनको कारणले, अर्को मुद्राको कारणले। बसाइको मुद्रा, पद्मासन, सिद्धासन यो मुद्रा हुन्, बिछ्याउने आसन आसन भयो। यस कारणले केही क्षणमा नै उस कस्मिक एनर्जी रिटर्न हुन थाल्छ, त्यहाँ बसेको ठाउँमा एकट्ठा हुन्छ र बसेको ठाउँमा तातिन थाल्छ। यस्तो तीव्र गतिले तातिन्छ, त्यो ताप फेरि बाहिरको ताप, सूर्यको तापको तातो होइन नि, गर्मीको तातो होइन नि, आगोको तातो पनि होइन नि, त्यो ब्रह्माण्डीय ऊर्जाको ताप हो, विद्युतीय ताप। उसले जब मूलाधार तातिन्छ तब फुकार मारेर प्राणवायु माथितिर लम्किन्छ, अपान वायु माथिबाट प्राणवायु ठेलिन्छ, तलबाट अपान वायु फुङ्कार मारेर माथितिर उड्छ। प्राण र अपानको मिलन हुन्छ। यसमा यौगिक युक्ति छ। भगवान श्रीकृष्णले प्राणमा अपानको आहुति गर्नु भन्नुभएको छ। यो पञ्चप्राण की आहुति की प्रक्रिया एक अद्भुत प्रक्रिया छ। संसारमा कोही बिरलै सन्त यसलाई जान्दछन्, नभए जान्दैनन्। कोही बिरलै कसैलाई कसैलाई मात्रै थाहा छ। जब मूलाधारबाट अपान वायु फुङ्कार मारेर माथितिर उड्छ त त्यतिखेर सुषुम्नामा धक्का लाग्छ। अधोमुख भएर स्वयम्भूलिङ्गलाई 3.5 फन्को लगाएकी कुण्डलिनी, कुण्डलिनी 3.5 फन्को अभिप्राय वह चेतन शक्ति स्वर्ण रेखाको भाँति लाम्चो लाम्चो हुन्छ। झट्ट कल्पना गर्दाखेरि सर्पाकृति भएको हुनाले मान्छेले त्यसलाई सर्पको परिकल्पना गरेका हुन्। यथार्थमा त्यो केही होइन। जसरी बलेको दीपकको लोमा बीचमा हेर्नुहोस्, एकदम चम्किलो पातलो ठाडो रेखा देखिन्छ। कुनै पनि प्रकाशमा तपाईँ निहार्नुहोस्, त्यहाँ निहारीका एउटा चिनगारी प्रकट हुन्छ। उसी प्रकार मूलाधारमा त्यो सृष्टिकारिणी शक्ति, जो आधार शक्ति, नाभकीय बनेर बसेको हुन्छ। नाभिकीय प्रक्रियाद्वारा एक दूसरे परमाणुको आपसमा आकर्षण गर्ने उस शक्तिको कार्य हो, जो इलेक्ट्रोनिक सिस्टम त्यहाँ बनिरहेको हुन्छ। उसको काम परमाणुको सङ्गठित गर्नु। उसको चारों ओर असंख्य परमाणु घुमिरहेका हुन्छन्, त्यसैले देह धारण गर्छ, त्यसैले प्रकृतिलाई बाँध्छ, त्यसकारण त्यसको नाम हो मूल आधार। उसको तलतिर मुख भएकोले वृत्तिको प्रवाह तलतिर हुन्छ। यो बन्धन कारक हो, यो अविद्या कारक हो। त त्यसैलाई माथितिर जब सतोगुणको तीव्र वृद्धि हुन्छ, सात्विक अग्नि प्रकट हुन्छ, बिना ताप बिना धुवाको मधुर सात्विक अग्नि जब प्रकट हुन्छ, त्यस अग्निले त्यो सुषुम्नाको द्वार फुल्छ। तब तल फर्केकी कुण्डलिनी माथितिर फुङ्कार मारेर पाँचौं प्राणलाई साथ लिएर उठ्न थाल्छ। जब पाँचौं प्राण ऊपर की ओर उठने लगती है तब साधक उन्मनी को प्राप्त हो जाता है। मनोन्मनी, मन की भार कम हो जाता है। ज्यों ज्यों मन तमोगुणी होगा त्यों त्यों भारी होगा, लोहे से भी भारी, उसकी केंद्र नीचे की ओर होगी। अब मन ज्यों ज्यों सात्विक होगा त्यों त्यों मन हल्का होगा। तो मूलाधार से उठकर मणिपुर स्वाधिष्ठान क्रमशः जाएगा। मन का केन्द्र मूलाधार में रहने पर व्यक्ति का वृत्ति पशु जैसा होता है। तपाईहरू कल्पना गर्नुहोस्, बाल्यकालमा शिशुका, बालकका, शिशुका मन मूलाधारमा हुन्छ, उसको त्यहाँभन्दा विकसित भएको हुँदैन। त्यसकारणले शिशुको वृत्ति पशु जस्तो हुन्छ, त्यही थलोमा दिशा पिसाब गर्छ, त्यही उठाएर खान थाल्छ। उसलाई गर्ने नगर्ने विवेक अलिकति पनि हुँदैन, त्यो पशु अवस्था हो। त्यही जब अलिकति हुर्किन्छ तो मनको वृत्ति केन्द्र अघिल्लो स्टेप विकसित हुन्छ, त्यो हो स्वाधिष्ठान। स्वाधिष्ठानमा मनको वृत्ति, मूलाधार र स्वाधिष्ठानमा जब मनको वृत्ति हुन्छ तब आसुरी वृत्ति उदय हुन्छ। तब बालक देखो क्या उत्पात मचाता है, जो कुछ मिला सबको तोड़ मरोड़ टूट टाट फ्याँक फूक सब कर देगा। बालक जस्तो उत्पात कोही हुन्छ त भन्नुहोस् त? जतिसुकै किम्ती चिज ल्याएर दिनुहोस् न, के फरक पर्छ र? सब तोडेर फ्याँकिदिन्छ। बाबु भनौ फकाऊ जेसुकै गर, त्यसले मान्नेवाला छैन, सब तोड के फ्याँक देगा। क्यों? क्योंकि आसुरी वृत्ति से उस समय युक्त है वो। क्यों आसुरी वृत्ति है? क्योंकि उसके मन स्वाधिष्ठान में है। वही बालक जब युवा में प्रवेश करता है तो मन को गति नाभि तक पहुंच जाती है। इसलिए उस समय सिखाएको लाग्छ, अराएको लाग्छ, उसलाई प्रशिक्षण दिन त्यतिखेर अति जरुरी हुन्छ। किनकि मन नाभि मण्डलमा बस्दा ग्राह्य वृत्तिले युक्त हुन्छ। मूलाधार स्वाधिष्ठान नाभि, मूलाधार स्वाधिष्ठान नाभि, यो मनुष्यको गति यहीँसम्म। जब मूलाधारबाट उठ्छ तो पशुवृत्ति कम हुन्छ, आसुरी वृत्ति आउँछ। जब स्वाधिष्ठानबाट उठ्छ तो पशुवृत्ति र असुर वृत्ति कम हुन्छ, मिश्रित वृत्ति नाभि मण्डलमा जसको मनको केन्द्र हुन्छ, मन जब विकसित हुन्छ, हल्का हुन्छ, तब नाभि मण्डल केन्द्र बनाउँछ, तब त्यो व्यक्ति ग्राह्य बुद्धि से युक्त हुन्छ। हर चिज सिक्ने, लिने, ग्रहण गर्ने क्षमता उसमा हुन्छ। जस्तो सङ्गत गर्यो त्यस्तै बन्छ। त्यो मानव वृत्ति हो। एक ओरो रहनेवाला त्यो असुर वृत्ति हो। मन्द विमूढ रहनेवाला त्यो पशुवृत्ति हो। यो तीन स्टेप जन्मजात सबको विकसित भएको हुन्छ। अब मणिपुर चक्रदेखि माथिको विकास यो आफ्नो कर्मबाट गर्नुपर्छ।
यो आफ्नो पुरुषार्थबाट गर्नुपर्छ। नाभि मण्डलबाट एक कपाल बराबर पनि मनको गति जब ऊर्ध्व हुन्छ तब त्यो व्यक्तिमा राम्रो भन्ने कुराहरू प्रचुर मात्रामा देख्न पाइन्छ। सुन्नु ध्यान दिएर, यो एकदम प्रमाणित कुरा भन्दैछु मैले तपाईहरुलाई। नाभि मण्डलबाट मनको गति एक कपाल बराबर पनि माथि उठ्ने बित्तिकै उस व्यक्तिमा राम्रा भनिने कुराहरू प्रचुर मात्रामा हुन थाल्छ। उसमा दया, त्याग, संवेदना यी सब कुराहरू हुन्छ। मन नाभि मण्डलमा रहेको बेला हामीले उचित शिक्षा, उचित सङ्गत, उचित भोजनको अभ्यास गर्नुपर्छ, संस्कार बसाल्नुपर्छ। यदि पवित्र संस्कार पाइयो, उच्च शिक्षा पाइयो, महान सङ्गति पाइयो भने उस व्यक्तिको मन सात्विक हुन्छ। सात्विक भोजन पनि गर्नुपर्छ, सात्विक सङ्गत पनि हुनुपर्छ, सात्विक कर्म पनि हुनुपर्छ, सात्विक विचार, सात्विक शिक्षा हुनुपर्छ। जब ये सबै सात्विक सतोगुण को बढाउने वाला हुन्छ तब उसका मन अति शक्तिशाली हुन्छ, सूक्ष्म हुन्छ अनि त्यो ऊर्ध्वगामी हुन्छ, अनाहत चक्रको क्षेत्रमा पुग्छ। जसको मन अनाहत क्षेत्रमा पुग्छ साहब, वो देवगुण से सम्पन्न हुन्छ, वह महामानव कहलाउँछ। तीक्ष्ण बुद्धि, कुशाग्र बुद्धि, सूक्ष्म बुद्धि, हर चीजको दृष्टा, वो हरेक कुरा बुझ्ने हुन्छ। उसले अभ्यास गरिरहनु पर्दैन। जे कुरा पनि एकपल्ट देखेपछि सुनेपछि त्यसलाई उसले आफ्नो अन्तःबुद्धिबाट समात्न सकिहाल्छ। हुन्छ नि, कतिपय मान्छे एउटै कुरालाई बारम्बार रटायो बुझ्दैन। एकजना व्यक्ति छ, एकपल्ट अवलोकन गर्ने बित्तिकै उसको आद्यपान्त थाहा पाइहाल्छ। यो बुद्धिको सूक्ष्मता, बुद्धिको निर्मलता, बुद्धिको सात्विकता। तो देवगुणले सम्पन्न हुन्छ। जसको मनको केन्द्र अनाहत चक्र हुन्छ त्यो व्यक्ति देवगुणले युक्त हुन्छ। उसमा दया, करुणा, त्याग, तप, स्वाध्याय, ईश्वर प्रणिधान, कर्मठता, धैर्यता, स्थिरता, गम्भीरता, शीलता, स्वभाव सम्पन्न हुन्छ त्यो व्यक्ति। ये देवगुण हो। जब यही गुण प्रचुर मात्रामा बढ्न थाल्छ, बडे बडे यज्ञ, अनुष्ठान, जप, ध्यान, मुद्रा, त्याग, तप, दया, करुणा, प्रेम, पवित्र सङ्गत, सत्सङ्ग, यो किसिमको वातावरण उसले चारैतिर बनाउँछ, तब उसको मन झन परम सात्विक हुँदै जान्छ। जब विशुद्ध चक्र क्षेत्रमा उस व्यक्तिको मनको केन्द्र हुन्छ, आहाहा, ऊ देव नै परम देव, सबको हितकारी, सबको प्रिय, सबको लागि ऊ देवता बन्छ। मान्छे उसलाई भगवान भन्न थाल्छन्। आहा, आँखामा हाल्दा नबिजाउने, उसको सङ्गत पाएर आफूलाई भाग्यमानी ठान्छन्। उसमा यस्तो आकर्षण बढिसकेको हुन्छ, उनको चरण छुन मान्छे दगुर्छन्। शत्रु पनि उसको प्रशंसा गर्छ। उस व्यक्तिमा अहिंसक भावना यति विकसित भइसकेको हुन्छ कि आफ्नो शिर काट्न कोही आयो भने पनि तँलाई शिर काट्दा हातमा कहीँ झड्का त लाग्दैन होला नि बाबु भन्ने भावना उसमा आउँछ। जब त्यो मनको स्थान आज्ञा चक्रमा हुन्छ, तब शिवोहम शिवस्वरूप यज्जाग्रतो दूरमुदैति दैवं तदुसुप्तस्य तथैवैति दूरंगमं ज्योतिखां ज्योतिरेकन् तन्मे मनः शिव संकल्पमस्तु।
दैवं तद् वैति दूरं ज्योतिकं ज्योतिरेकं तन्मे मनः शिवसङ्कल्पमस्तु।
उस व्यक्ति का बुद्धि ध्रुव स्मृतिले युक्त स्थिर गम्भीर परम सत्वातीत हुन्छ, सत्वगुणापन्न सूक्ष्म दृष्टि दृश्यते तुग्रया सूक्ष्मया सूक्ष्मदर्शिभिः, कठोपनिषद कहता है। उस व्यक्ति का मन विवेकपूर्ण हो जाता है। तब जागृत अवस्था, सुसुप्त अवस्था, स्वप्न अवस्था, तीनों अवस्था में भी वो चलायमान नहीं होता, उसमें विकार उत्पन्न नहीं होता। चलते समय भी वो कल्याणमय भावना से युक्त, बोलते समय भी कल्याणमय भावना से युक्त, गहरी निद्रा में भी कल्याणमय भावना से युक्त, जागृत में भी कल्याणमय भावना से युक्त, स्वप्न में भी कल्याणमय भावना से युक्त, यानी हर चेष्टा उसको कल्याणकारी, वह शिव स्वरूप हो जाता है। वही जीव से शिव बनने का यात्रा है। यहाँ तक शिव का यात्रा हुआ, नाभि तक आपका मानव यात्रा, नाभि से कंठ तक देव यात्रा, और कंठ से आज्ञा तक शिव यात्रा। और आज्ञा से जब एक बाल के बराबर आगे बढ़ेगा तब वो नर से नारायण अमनस्कता को प्राप्त हो जाएगा। अब मन नाम की वस्तु खत्म वहां पर। अब प्रकृति ऊपर नहीं जा सकती, प्रकृति की गति केवल गुरु चक्र तक ही सीमित है। एक बाल बराबर जैसे ही आगे बढ़ेगा मनु नाम का वस्तु खत्म हो जाएगा। अमनस्कता को योगी प्राप्त होता है, वह अमनस परमहंस योगी बन जाता है। परमहंस परिव्रजक अवधूत, ये योगी का श्रेणी होता है। उसका बुद्धि अवधूत होता है, उसका वृत्ति परमहंस का होता है। वह परिव्रजक साक्षात शिव स्वरूप है। और जैसे ही अमनस चक्र से मन ऊर्ध्वगामी होगा तब नरो नारायणो भवेत्। अब रामोहम सोहम अहम ब्रह्म अस्मि तत्त्वमसि, इस सब महावाक्य का लक्षण से परिपूर्ण होगा वो। ये हमारा यात्रा है। जिस वक्त आपका मन सतगुणापन्न हो जाता है उस समय यह मन उस अदृश्य जगत सबको दर्शन करता है। मन वाणी से जो अप्राप्य ब्रह्म है वो उसका भी वो साक्षात्कार कर लेता है। वहां काम आदि विकार कुछ भी नहीं होते हैं। इसीलिए इस विज्ञान को जानने के लिए क्या करना पड़ेगा? इस विज्ञान को जानने के लिए मंडूक उपनिषद में श्रुति कहती है, तद्विज्ञानार्थम स गुरुमेवाभिगच्छेत् समित पाणि श्रोत्रियं ब्रह्मनिष्ठम। उस विज्ञान को जानने के लिए जिस विज्ञान के द्वारा मन को सूक्ष्म की जाती है, जिस विज्ञान के द्वारा दिव्य ज्ञान प्राप्त किया जाता है, जिस विज्ञान के द्वारा उस मन और वाणी से परे अगोचर ब्रह्म को साक्षात्कार की जाती है, उसे जानने के लिए सबसे पहले हमें कहाँ जाना पड़ेगा? तद्विज्ञानार्थम, उस विज्ञान के लिए, उस साइंस को जानने के लिए हमें स गुरुमेवा विगच्छेत्। वह गुरु कैसा होता है? श्रोत्रियम ब्रह्मनिष्ठम। श्रोत्रिय और ब्रह्मनिष्ठ का अभिप्राय यहाँ ध्यान से सुनिए। पंडित लोग अर्थ लगाते हैं वेद को पढ़ने वाला, गुरुमुखी से वेद पढ़ा हुआ। पर श्रोत्रिय का मतलब होता है अविच्छिन्न परंपरा से, गुरु शिष्य प्रणाली की अविच्छिन्न परंपरा से, इसे कहते हैं सनातन, जो कभी छिन्न न हुआ हो, ऐसे अविच्छिन्न परंपरा से चली आई हुई गुरु परंपरा में जो दीक्षित होता है वह श्रोत्रिय है। क्योंकि सम्यकम ज्ञानम प्रदेतीति संप्रदाय। संप्रदाय किसे कहते हैं? उस सूक्ष्मतम परम विज्ञान की ज्ञान को अविच्छिन्न रूप से प्रदान करने वाला जो परंपरा है, जिस ज्ञान को प्राप्त करके अब जानने को शेष नहीं रहता है, उस ज्ञान को प्रदान करने वाली अविच्छिन्न प्रणाली को संप्रदाय कहते हैं। सम्यकम ज्ञानम प्रदेति, पूर्ण ज्ञान प्रदान करने वाला, ब्रह्म ज्ञान प्रदान करने वाला, जिस विज्ञान को प्राप्त होकर जीव शिव बन जाता है, नर नारायण बन जाता है, उस ज्ञान को जब गुरु से सूर्यताम प्राप्त करता है तब वो श्रुति कहलाती है, तब वो श्रोत्रिय है, वह श्रुति है वो ज्ञान, और सुनने वाला क्या है? श्रोत्रिय। केवल वेदों को पढ़ लेने से, उपनिषदों को पढ़ लेने से, शास्त्रों को पढ़ने से वो पंडित पंडा तो हो जाएगा, चतुर तो हो जाएगा। शास्त्र कंठ कर लेने से ईश्वर निष्ठा हो ये जरूरी नहीं है, और ईश्वरीय ज्ञान हो ये भी जरूरी नहीं है। इसीलिए विशुद्ध ईश्वरीय ज्ञान, पर ये विशुद्ध ईश्वरीय ज्ञान सपने में आके नहीं घुसता है साहब। ध्यान में बैठोगे तो स्वाट फट से भीतर ज्ञान घुस जाए ऐसा भी नहीं होता है। हाँ, तुम ध्यान में बैठे हो और ज्ञान घुस गया। उदाहरण गौतम बुद्ध का देते हैं, पीपल के नीचे गौतम बुद्ध बैठे हुए थे और एकदम से उनको ज्ञान ज्योति आ गई। ऐसा नहीं होता है, कभी नहीं होता है। ज्ञान परंपरा से प्राप्त होता है, विवेक स्वतः जागृत होता है। जागृत जो होने वाली वस्तु है वो आपकी बुद्धि की सूक्ष्मता है। जितना बुद्धि कुशाग्र होता गया उतने ही आप विवेक ख्याति होते गए। ये आपके अंतर जागृति है और उस अंतर जागृति अवस्था में तद विज्ञान, वह विज्ञान चाहिए जिसके द्वारा वो परमार्थ पथ को प्रत्यक्ष जान सके, देख सके स्वयं, उसे विज्ञान कहते हैं। तद विज्ञान यानी ईश्वरीय विज्ञान। तो इस प्रकार से गुरु से अविच्छिन्न परंपरा से जो ईश्वरीय ज्ञान प्राप्त होता है और उसको प्राप्त होने के बाद जो निष्ठा ईश्वर में होती है, ब्रह्मनिष्ठ, लोकनिष्ठ नहीं। लोग आध्यात्मिक नाम से लोकनिष्ठ हैं, कैसे जगत रिझे वो उपाय करना, भगत रिझ कर खुश होकर खूब दान दे दे, खूब दक्षिणा चलाए, वाहवाही करे, इसके लिए वेद पुराण शास्त्रों को प्रयोग करना वो ब्रह्मनिष्ठता नहीं है। परमात्मा में नाम निष्ठा, धाम निष्ठा, लीला निष्ठा, रूप निष्ठा, सेवा निष्ठा, आचार्य निष्ठा आदि षडनिष्ठा से श्रद्धा विश्वास संपन्न एक देदीप्यमय अवस्था युक्त व्यक्ति ब्रह्मनिष्ठ होता है, यानी भगवान में अनन्य अविच्छिन्न भगवान को स्मरण करता हो, अखंड तैल धारावत अविच्छिन्न भगवान को स्मरण जब होता है तो सर्वत्र वो ब्रह्ममय दिखता है। यो माम पश्यति सर्वत्र सर्वं च मयि पश्यति। उसकी दृष्टि खुद में ब्रह्म, सब में ब्रह्म, सब में ब्रह्म, खुद में ब्रह्म, ब्रह्म भिन्न जगत वो दिखता ही नहीं है। सियाराममय सब जग जानी, सब जगत उसको सियाराममय हो जाता है। निज ब्रह्ममय देखूं जगत, सब इष्टमय जगत, आत्ममय जगत दिखता है। हर वस्तु में वो इष्टदेव को, अपने प्रियतम को दिखता है। ये ब्रह्मनिष्ठ अवस्था है, श्रोत्रिय ब्रह्मनिष्ठ। उन गुरु के पास जो हर समय मुख से, हाँ, ब्रह्मा जी, शंकर जी, शिवजी, विष्णु जी, इंद्र जी आएर मलाई नमस्ते गरेर जान्छन् भन्नेहरू पनि छन् यो दुनियाँमा। हाँ, बडो आश्चर्य लाग्छ यस्तो कुरा सुन्दाखेरि क्या। फेरि ती गुरु घण्टाल हुन्, गुरु होइन कि ती गुरु घण्टाल हुन्। किनकि जहाँ ईश्वर दृष्टा भयो जहाँ ईश्वरमय अनुभूति में रहने वाला, अखण्ड ईश्वर स्मृति, ईश्वर नाम को जपने वाला व्यक्तिमा दीनता हुन्छ। मैले केही जानेको छुइनँ भन्ने भाव। त्यस्ता व्यक्तिहरूमा कोही अहमता झल्किँदैन, बल्कि दिव्यता, सरलता, निरापराध उनकी वृत्ति होती है। ये भ्रम है लोगों का कि कोही देवता भित्र पस्यो अनि ज्ञान आयो, भोलिपल्टबाट गुरु बन्यो। देवता पस्ने या निस्किने यो गलत, यो दर्शन नबुझेका मान्छेले यस्तो भन्ने हो। यो शरीर नै देवमय छ। अरे विचार त गर्नुहोस्, यो शरीर नै क्या है? देवमय। ये 33 कोटी देव जति पनि छन्, 64 योगिनी, 16 मातृका, 12 आदित्य, अष्टलोकपाल, 10 दिक्पाल, ब्रह्म, इन्द्र, यम, ये 33 कोटि हैं। ये सब शरीर में हैं। पैरों में विष्णु है, खुट्टामा, हाथमा इन्द्र, पेटमा समुद्र, मुखमा अग्नि, नेत्रमा सूर्य, नाकमा अश्विनी कुमार, कानमा दिशा, सबमा त देवतै देवता छन्। यो शरीर नै देवमय छ। फेरि देवता कहाँबाट पस्किने, कहाँबाट निस्किने? देवता आयो भन्छन् मान्छे, त्यो देवता आएको होइन, अङ्गमय जयत्व, त्यो वायुको एक विशेष प्रकारको बिमारी हो। मूलाधारमा कुण्डलिनीमा जब वायु विकृति हुन्छ तब जे जे कल्पना गर्यो व्यक्ति ब्रुक ब्रुक उफ्रिन्छ, नाच्छ। ये देवी आउने, देवता आउने, धामी झाँक्री जति पनि छन् यिनकी कुण्डलिनी विकृत भएको अवस्था। पूर्वजन्मको अधुरा साधनाको कारण कुण्डलिनी विकृत भई यस जन्ममा धामी झाँक्री भएर यसो झारफुक गरेर जीवनयापन गर्छन्। एक खाले, अर्का खाले बुद्धिका पाखण्ड चलाउँछन् अनि सांसारिक मान प्रतिष्ठामा भुलिन्छन्। यसले ऐश्वर्य पनि दिन्छ, यसले रोग पनि दिन्छ, यसले अभिश्राप पनि भन्छ। विचित्र छ, जान्यो भने बहुत कुछ, नजाने कुछ नै। त कोही देवता बाहिरबाट शरीरमा भित्र पस्ने या भित्रबाट बाहिर निक्लिने हुँदैन। यो शरीर देव मन्दिर हो। यत्पिण्डे तत् ब्रह्माण्डे तत् ब्रह्माण्डे यत्पिण्डे, हमारे मन्त्रद्रष्टा ऋषियों ने यसलाई प्रत्यक्ष देखे। सबै देवताहरू शरीरमै निवास गर्छन्, कहीँ आउँदैनन्, कहीँ जाँदैनन् ती। शिव पनि यहीँ निवास गर्छन्, सब यहीँ निवास गर्छन्। अनि शिवजी आए, सपनामा ज्ञान दिए, यस्तो भ्रम कदापि पाल्नु हुँदैन। सपनामा ज्ञान भएर, ध्यानमा ज्ञान भएर अब ज्ञान दिवस मनाउँछन्। अरे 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 शिव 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 शिव, ज्ञान दिवस ठिक छ। दीक्षांत समारोह दिवस त यूनिवर्सिटी डिग्री देती है, उस समय दीक्षांत समारोह करती है, वो दिवस मनाओ, ठीक है। दीक्षा दिवस मनाओ। हाँ, गुरु से जिस दिन तुम दीक्षित हो जाओ उससे उत्सव के रूप में लो, दीक्षा दिवस मनाया जाता है। अब क्या हुआ कि ज्ञान प्राप्त बोधिसत्व हो गए तो ज्ञान दिवस मनाने लग गए। ज्ञान तो प्राकृत रूपमा क्रमिक रूप से विकास होने वाला चीज हो महापुरुष। वात पसेर ज्ञानी हुने चिज होइन यो। हाँ, यस्ता उहापोह भ्रमबाट बच्नको लागि वैदिक सनातनको मूल बेसिक दर्शन जान्न आज तपाईँ हामीलाई धेरै आवश्यक छ। वक्ताहरू समाजमा धेरै छन्, विद्वान विद्वान छन्। इन सब वक्ताओंसँग मेरो अनुरोध छ कि वैदिक सनातनको मूल बेसिक दर्शन आफू पनि अध्ययन गर, आफ्नो गुरुमुखी परम्परा अनुसार द्वैत, अद्वैत, द्वैताद्वैत, शुद्धाद्वैत, विशिष्टाद्वैत, अचिन्त भेदाभेद आदि दर्शनको माध्यमबाट यसको सम्यक अध्ययन गर, आफ्नो दर्शनको बेसिक जानकार बन और आफ्नो प्रवचनमा गीताको माध्यमबाट, भागवतको माध्यमबाट, रामायणको माध्यमबाट, अन्य अन्य पुराणोंको माध्यमबाट व्यक्तिलाई पहिले सनातन दर्शन समझाओ। जब तक हम दर्शन नहीं जानेंगे तब तक उपासक नहीं हो सकते हैं। और जब तक उपासक नहीं होंगे तो परिणाम नहीं मिलेगा, ये सारे परिश्रम व्यर्थ चला जाएगा। इसीलिए तद विज्ञानार्थम, उस ज्ञान को जानने के लिए गुरुमेवाभिगच्छेत, हे मनुष्य उन गुरु के पास जा और खाली हाथ नहीं जाना, समित पाणी, हाथ में समिधा लिएर जाओ। और समिधा का अर्थ यहाँ दाउरा को अर्थ लगाइदिए व्याकरणाचार्यहरूले अर्थ गर्दाखेरि नि, होम गर्ने दाउरा लिएर जानु, अनि फोटो पनि त्यस्तै बनाइदिन्छन्, टक्क दाउरा बोकेर एउटा चेला चाहिँ गुरुको पास जाँदै गरे। समित पाणीको मतलब हुन्छ हात जोडेर विनम्र भएर अहंकारलाई त्यागेर, एउटा अर्थ। अर्को अर्थ आफूले खाने, आफूले लाउने, आफूले ओछ्याउने, आफूले ओढ्ने, गुरुको पनि शरीरलाई हेरचाह गर्ने साधन सुविधा पनि लिएर जाऊ। ज्ञान लिन त जाने गुरु कहाँ? गुरु त विरक्त अकिञ्चन छन्, धनको सङ्ग्रह गर्दैनन् भने उनको पास आफू बोझ बनेर जाने होइन, आफ्नो सेवा पनि गराउने, ज्ञान पनि दिए भन्ने, बसेर गुरुको दशौं वर्ष खाइ पनि दिने, शिक्षा पनि लिने। अहिले त प्रथा त्यस्तै छ। नहीं, समित पाणी, पहिले त निरहंकार हो जाओ, हात जोडो, विनम्र हो जाओ, विनम्रतापूर्वक आफूसँग भएको पत्रम पुष्पम फलम तोयम गुरुचरणमा निवेदन करो, अनि गुरुको शरीरको यापन र आफ्नो शरीर यापन गर्ने साधन स्वयं लेके जाओ, या सब मिलके बनाओ। हाँ, जैसे कि नदीपुर में यह आश्रम बना, सबको मिलके बनाए, तभी तो आप बैठे हैं आराम से गद्दे में और हम बैठे हैं और संवाद हो रहा है, तो सबको मिलके करना है। समित पाणी, वो दाउरा वाला समिधा होइन हवनको। दोस्रो श्रोत्रिय ब्रह्मनिष्ठ गुरु हुनुपर्छ। यही भगवान श्री कृष्ण गीताको चौथो अध्यायको 34वां श्लोकमा भन्नुभयो, गुरु के पास जाओ, तद्विद्धि प्रणिपातेन, बडा श्रद्धायुक्त भएर, परिप्रश्नेन सेवया, शीलताका साथ। गुरुको परीक्षा लिने जाने भनेर होइन, हेरौँ न त त्यो गुरु कतिको जान्ने रहेछ, यस्तो यस्तो सुनेको, यस्तो अरे त्यस्तो अरे, तेरा गुरुलाई म गएर ती ठ्याङ लगाउँछु भन्दै आउनेहरू आउँछन्। पहले आफू जान्ने बुद्धिको घोडा चलाकर आओगे तो क्या मिलेगा? घंटा कुछ नहीं मिलने वाला। तो एक विद्यार्थी गुरुको पास कसरी जानुपर्छ त्यस आचरण अनुसार उस ब्रह्मको जान्नको लागि, उसको दीक्षा, उस विज्ञानको जान्नको लागि तद् विज्ञानार्थम श्री गुरुदेवको पासमा जानेर उनको अनुकूल हुने। हामी के गर्छौँ? गुरुदेवलाई आफ्नो अनुकूल बनाएर शिक्षा दीक्षा लिन्छौँ। ए गुरु मेरो त हतार छ एकदमै, उहाँ बितेको छ, उहाँ मन्त्रीसँग, उहाँ लखन्त्रीसँग, उहाँ तन्त्रीसँग मेरो मिटिङ छ, उहाँ डिनर गर्नु छ, उहाँ लन्च गर्नु छ, यस्तो यस्तो छ, म यस्तो मान्छे हुँ, पहिले बडप्पन देखाउँछन् त्यहाँ। कक्रक बाणीमा कर्कश पनि हुन्छ। त लो गुरु, ल तपाईँ यहाँ आउनुभएछ, बडा धन्यवाद, लु खै खै ज्ञान के कति छ मलाई पनि देऊ त। अथवा अलिकति श्रद्धावाला रहेछ भने ल मेरो टाउकोमा हात राखिदिए, मेरो आमो काम भइहालोस् त। अब कहीँ तुक लाग्यो काम भयो भने यी जोगी त जान्ने रहेछ गुरु त, भोलिपल्ट 5 किलो फल लिएर आइ पनि हाल्छ, फेरि ढोगी पनि हाल्छ। जब आयो तब एक टोकरी फल फुल लिएर आउँछ, त्यहाँमाथि फेरि नेपाली जैसा दाता नै, खाली हात जाता नै, नोट पनि राखेर ल्याउँछ। पर कामको लर्को लागेको छ, दुई चाडा काम बन्यो, दुई चाडा बनेन भने हे यो गुरुको पछाडि त समय पनि बर्बाद, धन पनि बर्बाद, योभन्दा जान्ने गुरु अर्को रहेछ। ये देखो अम्बानीसँग फोटो, मोदीसँग फोटो, केपीसँग फोटो, को को छन् अब, राष्ट्रपति प्रधानमन्त्री डोनाल्ड ट्रम्पसँग फोटो को कोसँग छ।
सञ्जाल पल्टाएर हेर्छन् कुन कुन पार्टीमा गएको छ, कति मान्छे भिड लागेका छन्। अहिले त सजिलो छ, सञ्जाल पल्टाएर हेऱ्यो हेऱ्यो हेऱ्यो, अनि यो त साँच्चै पहुँचे गुरु पो रहेछ कि क्या हो, त्यहाँ जानु पर्यो। हुइँ चल्छ, पुगिहाल्छन्। यसरी जाने होइन। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया,
नेन सेवया उपदेशन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः।
उनके पास गएर उनको अनुकूल हुनु पर्यो। जब तक उनी रिझ न जाए, उनको अनुकूल भएर उठ्ने, उनको अनुकूल भएर बस्ने, उनको अनुकूलताले खाने, गुरुदेवको रुचि जेमा छ आफ्नो रुचि त्याग दिने, यसैको नाम सन्यास हो। भेष बदल्न सन्यास होइन। सन्यासको वास्तविक अर्थ हो कि मनमना भव, गुरुको मनवाला भएर हिँड्न, आफ्नो मनवाला नै, आफ्नो मन खत्म गरिदिनुपर्छ त्यहाँ। त परिप्रश्न सेवा सब प्रकारले। ए तेरे शरीरको छाला उतारेर मेरो जुती बना बना भन्दा कहाँ त्यो म गर्न सक्छु, दुख्दैन क्या, मेरो शरीर होइन भन्न मिलेन चेलाले। यो किन? फेरि तत्त्वदर्शी गुरुको सेवै गर्नुपर्छ क्या चेलाले? यो त सामन्तीपन भयो नि, खुट्टा ढोगाउनु चेलालाई, यो त सामन्ती हो, यो मानववाद होइन भन्ने बुद्धिको ढेँडो पनि निक्लिन्छन् फेरि। यो चाहिँ फेरि बुद्धिको अहमता हो, यो कुतर्कवादी हुने यस्तो भन्ने। किन गुरुको सेवा, गुरुलाई सेवाको आवश्यकता पर्दैन, न शिष्यको धनको आवश्यकता पर्छ, न गुरुलाई शिष्यको सेवाको आवश्यकता पर्छ। फेरि यहाँ परिप्रश्नै न सेवा किन भनियो? सब भाँति सब प्रकारले सेवा गर्नु भनेको छ। यो नाइ तो नाइ केही पनि गर्न पाइएन। गुरुले भन्यो उँधोमुन्टे भएर बस्नु, उँधोमुन्टे भएर बस्नु पर्यो, त्यहाँ मानववाद ल्याउनु पाइएन। म पनि त मान्छे हो नि, मेरो पनि त इच्छा छ नि, मेरो पनि त शरीर हो नि, के मैले चाहिँ यसरी घोटिनु? यस्तो तर्क ल्याउनु पाइएन त्यहाँ। गुरु कहिले पनि शिष्यलाई नाजायज सेवा लिँदैनन्। विवेक स्थित प्रज्ञ जो सन्त हुन्छन् त्यो नचाहिँदो सेवा किन लिन्छन्? किन चाहियो उनलाई सेवा? उनलाई चाहिँदै चाहिँदैन। अनि फेरि सेवा किन त भन्दाखेरि सेवा मात्र एक यस्तो साधन हो जो अहङ्कारको ठेकाने लगाउँछ।
ॐ
त्यही भएर भारतको पन्जाब क्षेत्रमा सिख सम्प्रदायमा चाहे प्रधानमन्त्री होस् राष्ट्रपति होस्, गुरुद्वारामा गएर जुती साफ गर्छन्, झाडु लगाउँछन्, भाँडा माझ्छन्, ताकि अहङ्कार शिर नचढे। यो अहङ्कार, कर्तृत्व, अभिमान नै हो जो हामीलाई कृपादेखि दूर राख्दछ। त्यसकारणले शिष्यको सेवाको आवश्यकता गुरुलाई होइन, अपितु उस शिष्यको लागि हो। उस सेवाले उसको अहमता, उसको अकर्मण्यता, उसको दम्भ, उसको अहङ्कार, अभिमान चूर चूर भएर गिर्छ। एक ठुलो अफिसर गुरुको सामने बसेर एउटा सामान्य झाडुवालेलाई चायको गिलास दिने र उसले खाएको गिलास उठाएर धुनु पर्दा त्यो अहङ्कारीले धुन सक्छ? सम्भव छैन। त्यो धुनको लागि विनम्र नै हुनुपर्छ। त्यस कारणले तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया, विधिवत सेवा गर्नुको कारण त्यो हो। जब यस प्रकारले निराभिमानी कर्तृत्व अभिमान जब उस शिष्यमा गुरु देख्नुहुन्न, अनि गुरु जब शान्त चित्त स्थिर मना, यहाँ त शिष्यहरू आउँछन्, गुरु खान लाए बेला ए गुरु ज्ञान they they, हिँड्न लाए बाटो हिँड्नु ए गुरु यस्तो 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 ज्ञान they they, कहीँ हतारिरहेको गुरु उहाँ ज्ञान माग्नु पुग्छन्, जिज्ञासा लिएर पुग्छन्। यो देख्दैनन् कि यो समय जिज्ञासा राख्ने योग्य हो या होइन। जब गुरु सब प्रकार से प्रसन्न गदगद भइराखेका अवस्थामा अनि उनलाई विधिवत प्रश्न गर्ने, तब उपदीक्षन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः।
ज्ञानं तत्त्वदर्शिनः।
तब ती महापुरुषले उस विज्ञानको उपदेश गर्नुहुन्छ, सिकाउनुहुन्छ। तब त्यो व्यक्ति उस परम तत्त्वरूप ब्रह्मको साक्षात्कार गर्छ जो मन इन्द्रिय वाणीको विषय होइन।
कुरो बुझ्नुभयो नि? त मनोवाचाम गोचर परमात्मा मनवाणीको दृश्य होइन, तर शुद्ध मन, पवित्र मन, कुशाग्र मन, सात्विक मनको भने ऊ विषय मनको द्वारा ही, मनसैव इन्द्रिय, मनद्वारा नै उसलाई जानेर जान्न सकिन्छ। मनले नै जान्न सक्दैन, वाणीले प्रतिपादन गर्न सक्दैन। तर यही मन जब अन्तर्मुखी हुन्छ, त्यही भएर भित्र पसेर हेर, माथि उठेर सोच। त्यो सात्विकताको अभिप्राय पवित्रता हो। जुन वस्तुबाट पवित्रता आउँछ त्यो वस्तुलाई सात्विक भनियो, त्यसलाई पवित्र भनियो। त्यो पवित्र भोजन जहाँ हिंसा रहित, अत्याचार रहित भोजन होस्। गाईको दुध भले ही गाईको रगतबाट निक्ल्यो, गाईको रगत जहाँ तमगुण गर्नेवाला हुन्छ भने ती दुध सतोगुण प्रदान गर्नेवाला हुन्छ। त्यसकारण दुध पवित्र भयो, रगत अब अपवित्र भयो। रगत हिंसामय कुरा हो, दुध वात्सल्यमय हो। के दुध निकाल्नका लागि गाईको पेट चिर्न पर्छ? विचार गरौँ त। दुध त जब गाई वात्सल्यतामा भावुक हुन्छन् त्यतिखेर पग्रिन्छ अनि निक्लिने हो, त्यो भावबाट निक्लिने हो। रगत त भावको विषय होइन। रगत त खाद्य पदार्थ अनुसार उत्पन्न हुने तत्त्व हो। त यस्ता कुतर्क गर्नेहरू आफैले विचार गर्नुपर्छ। त सात्विक मन, सात्विक सङ्गत, पवित्र सङ्गत, पवित्र भोजन, पवित्र कर्म, पवित्र विचार, पवित्र शिक्षाको द्वारा मनको विकास गर्ने क्रममा हामी लाग्नुपर्छ। यसरी मन ज्यू ज्यू ऊर्ध्वगामी ऊर्ध्वरेतस हुँदै जान्छ, बुद्धि सूक्ष्म सूक्ष्माति सूक्ष्म हुँदै हुँदै उस परम अदृश्य तत्त्वको साक्षात अनुभूति गर्छ। किन अनुभूति गर्ने? जसलाई जान्नाले उही भइहाल्छ। तुमही जान त तुमही होई जाई।
तुम्है होई जाए।
अब यहाँनिर फेरि एउटा प्रसङ्ग पुरा गरिहाल्छु म हजुरहरूलाई। भगवानलाई किन जान्ने, के फाइदा? त संक्षेपमा यति मात्रै बुझ्नुहोस्, जसलाई जान्नाले उही हुन्छ, अर्थात् हामीले खोजे जति सुख, आनन्द, ज्ञान, दया, करुणा, प्रेम, त्याग, तप, धैर्य, कर्मठता, स्थिरता, औदार्यता, वैराग्य, भक्ति, ये सब के सब भगवानको जान्नाले प्राप्त हुन्छ। त्यसकारणले भगवत तत्त्वको जान्नको लागि हामीहरू दिन रात भक्तहरूलाई फकाउनमा लागिरहन्छौँ। किनकि संसारमा कोही व्यक्ति बुरा हुन चाहँदैन। कोही चाहता है क्या मैं बुरा हो जाऊं? सबको अच्छा बनना है। तो अच्छा तो अच्छे चीज को धारणा करोगे तब न बनोगे। रामो विग्रहवान धर्मः, धर्म को धारण करने से हम अच्छा बनेंगे। तो भगवान के हुन्? धर्म हुन्। धर्म हिन्दू, धर्म मुस्लिम, धर्म क्रिश्चियन यो होइन। ईश्वर नै धर्म हुन्। उनको जान्नाले, उनको स्वरूपको बोध गर्नाले र आफ्ना स्वरूपको बोध गर्नाले त्यो सबै दिव्य गुण, त्यो सबै सामर्थ्य उस विद्यार्थीमा आउँछ र ऊ पूर्ण ज्ञान, पूर्ण सुख, पूर्ण आनन्दले परिपूर्ण हुन्छ। त गुणवान हुन चाहन्छौ त गुणीको सङ्गत गर, गुणीलाई जान। सदा नित्य सुखको अनुभव गर्न चाहन्छौ त स्वरूपको ज्ञान गर। किनकि यस जगतमा आत्मा र परमात्मा मात्रै दिव्य पदार्थ हो, अरू सबै अदिव्य हुन्। दिव्यमा मङ्गलकारक गुण हुन्छ, अदिव्यमा हानिकारक गुण हुन्छ। प्रकृतिका जति सबै मिठो, जतिसुकै राम्रो वस्तु भए पनि ती हानिकारक हुन्। तर अप्राकृत अलौकिक जो वस्तु हो सदैव मङ्गलकार हुन्छ। यो आत्मा परम मङ्गलमय छ, परम आनन्दमय छ।
उसके भी आनन्दको कारण परमात्मा हुनुहुन्छ। उनलाई कसरी जान्ने भन्ने कुरा आगामी सत्सङ्गमा हामी क्रमशः नारद भक्ति दर्शनको माध्यमबाट श्रवण गर्नेछौँ।